हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुराकानी गर्न गइरहेका छौँ हुवावेले एकदमै साइलेन्ट रूपमा चाहिँ लन्च गरिसकेको एउटा मोबाइलको बारेमा। हजुर साथीहरू, हुवावे कम्पनीले आफ्नो हुवावे P30 Pro र हुवावे P30 को चाहिँ साथसाथमा चाहिँ अर्को एउटा मोबाइललाई पनि उसले चाहिँ अलरेडी नै मार्केटमा लन्च गरिसकेको थियो, जुन चाहिँ एकदमै साइलेन्ट रूपमा चाहिँ उनीहरूले आफ्नो इभेन्टमा पनि त्यति धेरै त्यसको बारेमा कुनै पनि कुरा गरेका थिएनन्। उनीहरूको जुन हाइलाइट थियो P30 Pro र P30 Pro को र अरू चाहिँ उनीहरूको चाहिँ स्मार्ट वाचको, अरू चाहिँ स्मार्ट चस्मा छ, तिनीहरूको बारेमा उनीहरूले प्रायः कुरा गरेका थिए। भनेपछि यसलाई चाहिँ धेरै नै हल्ला चाहिँ भनौँ न, यसको चाहिँ कुनै पनि नोइस क्रिएट नगरिकन उनीहरूले चाहिँ एकदमै साइलेन्ट रूपमा चाहिँ एउटा मोबाइललाई अलरेडी लन्च गरिसकेका छन्। आज हामी त्यो चाहिँ मोबाइलको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ छिटै नै नेपालमा पनि लन्च हुने तयारी गरिरहेको छ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले एकदमै साइलेन्ट रूपमा चाहिँ हुवावे P30 लाइटलाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। स्पेसली यो चाहिँ फिलिपिन्स र मिडल इस्टको चाहिँ केही कन्ट्रीहरूमा यो मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ। साथीहरू, हुवावे कम्पनीले चाहिँ फिलिपिन्समा 27 मार्चमा नै उनीहरूले चाहिँ यो मोबाइललाई लन्च गरिसकेका थिए। भनेपछि यसै गरी चाहिँ हामीले चाहिँ यो मोबाइललाई चाहिँ अप्रिल 4 सम्म चाहिँ नेपालमा देख्न सक्नेछौँ। हुवावे P30 चाहिँ यिनीहरूको चाहिँ मिड रेन्ज मोबाइल रहेको छ, जुन चाहिँ हुवावे P30 Pro र हुवावे P30 को बिचको चाहिँ मिड रेन्जको मोबाइल रहेको छ। जस्तै सामसुङ कम्पनीले पनि आफ्नो सामसुङ ग्यालेक्सी S10 SE लाइटलाई लिएको थियो, त्यसै गरी चाहिँ यिनीहरूले पनि एकदमै साइलेन्ट रूपमा चाहिँ उनीहरूले आफ्नो चाहिँ हुवावे P30 लाइटलाई चाहिँ मार्केटमा अलरेडी लिइसकेका छन्। साथीहरू, यदि हामीले चाहिँ हुवावे P30 लाइटको डिस्प्लेको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 6.15 इन्चको फुल HD plus IPS LCD screen देख्न सक्नेछौँ र यसमा पनि सेम हो, यसमा चाहिँ वाटर ड्रप नोच रहेको छ, जसलाई चाहिँ हुवावे कम्पनीले चाहिँ ड्यू ड्रप नोच भन्ने गर्दछ। यदि हामीले यसमा चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ किरिनको चाहिँ 710 प्रोसेसरलाई हामीले देख्न सक्नेछौँ। भनेपछि यसै गरी यो मोबाइल पनि दुईवटा भेरिएन्ट्समा आउनेछ। जुन इन्टरनल स्टोरेज छ त्यो चाहिँ 128 जिबीको हुनेछ र हामीले सजिलो तरिकाले 512 जिबीसम्मको चाहिँ माइक्रो SD कार्डलाई युज गर्न सकिन्छ। साथीहरू, हुवावे P30 Pro र हुवावे P30 मा उनीहरूले चाहिँ नानो SD card राखेका थिए भनेपछि यसमा चाहिँ माइक्रो SD card नै राखेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ 512 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ। र साथीहरू, हुवावे P30 Pro को चाहिँ फिलिपिन्समा चाहिँ 6 जिबी ऱ्यामवाला चाहिँ उनीहरूले लन्च गरेका छन् भनेपछि मिडल इस्टमा चाहिँ उनीहरूले चाहिँ 4 जिबीवाला र क्यानाडामा पनि 4 जिबीवाला नै उनीहरूले लन्च गरेका छन् र मोस्ट प्रोपरली हामीलाई लाग्छ कि नेपालमा पनि 4 जिबीवाला नै आउने तयारी गरिरहेको छ। हुवावे P30 लाइटको यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ टोटल चारवटा क्यामेरा देख्न सकिन्छ, जुन चाहिँ मेन क्यामेरा रहेको छ 24 प्लस 8 प्लस 2 मेगा पिक्सलको चाहिँ क्यामेरा रहेको छ भने चाहिँ यसै गरी हामीले चाहिँ सेल्फी क्यामेरा जुन छ यसमा पनि हामीले 32 मेगा पिक्सलकै सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, साथमा चाहिँ फ्ल्यास LED light पनि रहेको छ भनेपछि HDR लाई पनि यसले सपोर्ट गर्छ र AI base जुन टेक्नोलोजीहरू चाहिँ क्यामेरामा इनबिल्ट गरेका छन् त्यो सम्पूर्ण चाहिँ फिचरहरू हामीले यसमा पनि देख्न सक्नेछौँ। यदि हामीले चाहिँ यसको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने, हामीले चाहिँ 3340 एमएचको ब्याट्री देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले जम्मा 18 वाटको चाहिँ चार्जर देख्न सक्नेछौँ। हुन त यो चाहिँ फास्ट चार्जर हो, तर चाहिँ सुपर फास्ट चार्जर नभइकन फास्ट चार्जरलाई हामीले देख्न सक्नेछौँ, जुन चाहिँ हुवावे P30 मा चाहिँ हामीले चाहिँ 25 वाटको देख्न सक्ने थियौँ भनेपछि यसै गरी चाहिँ हुवावे P30 Pro मा चाहिँ 40 वाटको सुपर फास्ट चार्जर रहेको थियो भनेपछि यसमा चाहिँ हामीले चाहिँ 18 वाटको चाहिँ चार्जरलाई देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने हामीले चाहिँ सेम अपरेटिङ सिस्टम देख्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड पाइ रहेको छ 9.0 भनेपछि यसै गरी EMUI पनि यिनीहरूको 9.0.1 हामीले यो तिनवटै मोबाइलमा देख्न सक्नेछौँ।
र साथीहरू, यदि तपाईहरु चाहिँ गेम लभर हुनुहुन्छ या तपाईहरु चाहिँ PUBG खेल्नको लागि एउटा नयाँ मोबाइल खोज्दै हुनुहुन्छ भने चाहिँ यो मोबाइल तपाईहरुको लागि राम्रो हुनेछ। यसमा पनि जो अरू मोबाइलमा जस्तै हुवावेले चाहिँ टर्बो बुस्ट राखेको छ, जुन चाहिँ GPU turbo 2.0 पनि हामीले यो मोबाइलमा देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि तपाईहरुको गेम खेल्ने जुन एक्सपिरियन्स हुन्छ एकदमै स्मुथ हुनेछ। यसको मद्दतले गर्दाखेरि गेमहरू चाहिँ एकदमै स्मुथली चाहिँ प्ले हुनेछ। र साथीहरू, यसको प्राइसको बारेमा चाहिँ हामीले अहिलेसम्म कुनै पनि लिक्स रुमरहरू छैन कि नेपालमा यो के र कति प्राइसमा आउँछ भन्ने बारेमा, तर चाहिँ यो मोबाइलहरू चाहिँ छिटो नै नेपालमा आउने तयारी गरिरहेको छ र प्राइसको बारेमा हामीले पछि तपाईँलाई डेफिनेटली अपडेट गर्ने नै छौँ। र साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई यो भिडियो मन परेको खण्डमा कृपया यो भिडियोलाई लाइक गर्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला र तपाईहरुलाई यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा अपडेट हुनका लागि टेक नेप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Have a great and fun time.